आज हामी एउटा यस्तो अमूल्य ज्ञानको कुरा गर्न गइरहेका छौँ जसले हाम्रो जीवनको अन्धकार मात्र मेटाउँदैन, यसले हाम्रो मनलाई पनि उज्यालोले भरिदिनेछ। म भगवान श्रीकृष्णका ती बाणीहरूको कुरा गर्दैछु जसलाई हामी सबै भागवत गीताको नामले चिन्छौँ। आज म तपाईहरूलाई जीवन जिउने तरिका बताउँदैछु जुन स्वयं श्रीकृष्णले अर्जुनलाई युद्धको मैदानमा सिकाउनु भएको थियो, अहिलेको हाम्रो जीवनसँग जोडेर। अब एकछिन आँखा बन्द गर्नुहोस्, कल्पना गर्नुहोस् जीवनको त्यो समय, त्यो मोड जहाँ तपाईँ कुनै सम्बन्धको उल्झनमा हुनुहुन्थ्यो, कहिले मनको खटपटीमा, कहिले जिम्मेवारीको बोझ वा कहिले आफैसँग हारेको अनुभव। जीवनका उतार चढाव, यी सबै चिजमा तपाईँ पनि त्यही कुरुक्षेत्रको मैदानमा हुनुहुन्थ्यो जहाँ अर्जुन थिए। हो, त्यो समय तपाईँ आफू नै अर्जुन हुनुहुन्थ्यो र तपाईँको हरेक प्रश्नको जवाफ, हरेक उल्झनको समाधान र हरेक डरको ढाल श्रीकृष्णको बाणीमा लुकेको छ। यो जीवनरूपी युद्धमा हामी सबै अर्जुन हौँ। यो युद्धबाट केवल कृष्णले मात्र हामीलाई पार लगाउन सक्नुहुन्छ, अर्जुनलाई जस्तै। अर्जुन पनि लाचार थिए, उनी डराएका थिए, उनका हात काम्दै थिए, धनुष थाम्न सकिरहेका थिएनन्। यो हालतमा उनी लड्न सक्दैनथे। अर्जुनको यही लाचारी देखेर त्यसपछि कृष्ण बोल्नुभयो र जब कृष्ण बोल्नुभयो, युद्धको मैदानमा त्यो ज्ञानको गङ्गा बग्यो। कृष्णले भन्नुभयो, हे अर्जुन, कर्म गर, फलको चिन्ता नगर। के तपाईँलाई थाहा छ हामी धेरैजसो दुखी किन हुन्छौँ? किनभने हामी हरेक कुराको फल पहिल्यै सोच्ने गर्छौँ। हामी काम गर्दा गर्दै केवल परिणामको डर बोकेर हिँड्छौँ। कर्म नगरी वा गर्दा गर्दै फलको आशा पाल्न थाल्छौँ। मानौ तपाईँले कुनै नयाँ काम सुरु गर्नुभयो, पसल, जागिर, कुनै सम्बन्ध वा कुनै सपना, र तपाईँ दिनरात यही सोचिरहनुभयो, तब तपाईँ जित्नुभन्दा पहिले नै हार्नुहुन्छ। भगवान कृष्ण भन्नुहुन्छ, तिम्रो अधिकार केवल कर्ममा छ, फलमा होइन। अर्थात् मेहनत गर, पुरै मनले गर, इमान्दारीपूर्वक गर, तर फलको जिम्मा ममाथि छोडिदेऊ। किनभने जब तिमी फलको चिन्ता छोड्छौ तब तिमी पुरै मनले कर्म गर्न सक्छौ र त्यहीँबाट सफलको सुरुवात हुन्छ। यदि वर्षा हुनु छ भने बादलले कहिल्यै खेतसँग अनुमति माग्दैन, बादल आफ्नो समयमा वर्षिन्छ। त्यसैगरी जब हामी हाम्रो कर्ममा ध्यान केन्द्रित गर्छौँ तब फल आफ्नै समयमा वर्षन्छ। अब प्रश्न उठ्छ, हामीले कुनै अपेक्षा राख्न हुँदैन? होइन, कृष्णले अपेक्षाबाट होइन, आसक्तिलाई अस्वीकार गर्नुभएको छ। भगवान कृष्णले भन्नुभयो, त्यसमा यति पनि नअल्झ कि मनले तिमीलाई नियन्त्रण गरोस्। हामी हरेक सम्बन्ध, हरेक काम, हरेक निर्णयसँग जोडिन्छौँ। यति जोडिन्छौँ कि त्यो हाम्रो चाहना अनुसार भएन भने कमजोर बन्छौँ। त्यसपछि मनले भन्छ, यो नगरेको भए हुन्थ्यो। त्यसैले श्रीकृष्णले भन्नुभयो, तिमीले जुन कुरा आफ्नो ठान्दैछौ त्यो कहिल्यै तिम्रो थिएन, जे आयो त्यो जान्छ नै। कति महत्त्वपूर्ण छ यो भनाइ। आज हामी जसलाई आफ्नो ठान्छौँ, सम्बन्ध, पैसा, सामान, शरीर, यस्ता सबै कुरा यो जीवनमा अस्थायी हुन् अथवा भाडामा लिएको जस्तो। मालिक त केवल एक मात्र भगवान हुनुहुन्छ। अब सोचौँ, यदि यो शरीर पनि सधैँको लागि आफ्नो होइन भने बाँकी चिजहरूसँग किन यति धेरै मोह राख्छौँ हामी? कृष्ण भन्नुहुन्छ, जे भयो राम्रोको लागि भयो, जे भएको छ त्यो पनि राम्रोको लागि भइरहेको छ र जे हुनेछ त्यो पनि राम्रोको लागि हुनेछ। यो जीवनको सत्य हो। अब एकछिन आफ्नो जीवनका ती पलहरू सम्झनुहोस् जब तपाईँले सोचेको जस्तो भएको थिएन, तपाईँलाई नराम्रो लागेको थियो, तर केही महिनापछि तपाईँलाई जे भयो राम्रै भयो जस्तो लाग्यो। नयाँ अवसर पाउनुभयो वा पहिलेको भन्दा अझै राम्रो भएर आयो। हो, त्यही दृष्टिकोण कृष्णले दिइराख्नु भएको छ। जे बित्यो त्यो शिक्षा थियो, जे भइरहेको छ त्यो अभ्यास हो र जे आउनेछ त्यो पुरस्कार हुन सक्छ। यदि तपाईँले धैर्य राख्नुभयो भने सबै ठिक हुनेछ। अब अर्जुनले सोधेको अर्को कुरा बुझौँ। अर्जुन भन्छन्, मलाई गाह्रो भइरहेको छ, म के गरौँ? मेरो मन विचलित छ, म दुविधामा छु। हो, कहिलेकाहीँ हाम्रो जीवनमा पनि त यस्तै हुन्छ नि, मन स्थिर रहँदैन।
कहिले रिस, कहिले डर, कहिले निराशा आउँछ? यही प्रश्नको उत्तर दिँदै कृष्णले भन्नुहुन्छ, मनको स्वभाव नै चञ्चल छ, तर अभ्यास र वैराग्यले यसलाई नियन्त्रण गर्न सकिन्छ। अभ्यास भनेको हरेक दिन अलिकति राम्रो बन्नु हो, हरेक दिन अलिकति संयम राख्नु हो, हरेक दिन अलिकति शान्त रहनु हो, हरेक दिन अलिकति आफैलाई निहाल्नु हो। र वैराग्य भनेको जे जे कुराले तपाईलाई यो संसारतर्फ तानिरहेको छ त्यसबाट बिस्तारै टाढा हुँदै जानु हो। यो एकै दिनमा हुँदैन, तर तपाईले हरेक दिन 1% मात्र आफूलाई सुधार्दै जानुभयो भने एक दिन तपाईँ त्यस्तो बन्नुहुनेछ जस्तो तपाईले कहिल्यै कल्पना पनि गर्नुभएको थिएन। अब एउटा ठुलो प्रश्न, म को हुँ? कृष्ण भन्नुहुन्छ, तिमी न त यो शरीर हौ, न नाम, पद, न रूप नै। तिमी आत्मा हौ। आत्मा जुन कहिल्यै न जल्छ न मर्छ। आत्मा जन्मिएपछि कहिल्यै मर्दैन। जब तिमी यो कुरा महसुस गर्न थाल्छौ तब तिमी भित्र एउटा अनौठो शान्ति संसार हुन थाल्छ। तब तिमी न संसारसँग डराउँछौ, न हारसँग, न सम्बन्ध गुमाउँदाको पीडा हुन्छ, न त सफलताको घमण्ड हुन्छ। किनभने तिमीले बुझ्न थाल्नेछौ, तिमीले बुझ्नेछौ तिमी यो संसारको मञ्चमा एक पात्र मात्र हौ। र यो नाटकको निर्देशक भगवान कृष्ण हुनुहुन्छ। श्री कृष्णले अर्जुनलाई भन्नुभयो, तिमी आत्मा हौ, तिमी अजर अमर छौ, तिमी यो शरीरभन्दा पर छौ। र जब अर्जुनले यो कुरा सुने उनको मनमा अरू केही प्रश्नहरू उठे। अर्जुन भन्छन्, हे माधव, तपाईँ भन्नुहुन्छ आत्मा अमर छ, तैपनि मन डराउँछ, कहिले आफैसँग, कहिले आफन्तसँग, कहिले परिस्थितिसँग, कहिले भविष्यसँग। हो, हामीलाई पनि कहिलेकाहीँ जीवनमा सबैतिर अन्धकार लाग्छ, सबै कुरा समाप्त हुन्छ भन्ने डर लाग्छ र कहिले लाग्छ म यो सबैको लागि योग्य छैन। अर्जुनका यही प्रश्नहरू हामी माथि नै हाबी हुन्छ। आत्मा अमर छ भने हामीलाई किन यी डरहरू हुन्छन्? अनि श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, जो डराउँछ उसको मन मोह र मायामा बाँधिएको छ, उसले आफ्नो वास्तविक स्वरूप बिर्सिएको छ। र यही त हामी सबैसँग हुन्छ। हामी बिर्सन्छौँ कि हामी को हौँ। हामी सोच्ने गर्छौँ हामी यो शरीर हौँ, हाम्रो नाम, काम, रूप आदि नै सबै कुरा हो भन्ने हामीलाई लाग्छ। र जब यी कुराहरू तलमाथि हुन्छन् तब हाम्रो आत्मविश्वास पनि डगमगाउन थाल्छ। तर भगवान कृष्ण भन्नुहुन्छ, स्वधर्म निधनम श्रेय, अर्थात् आफ्नो धर्म, आफ्नो बाटो, आफ्नो कर्ममा हिँड्नु नै श्रेष्ठ हो। अब तपाईँ सोच्नुहोस्, हाम्रो स्वधर्म के हो? कसैको स्वधर्म आमा बन्नु हो, कसैको शिक्षक बन्नु हो, कसैको किसान, कसैको कलाकार। प्रत्येक व्यक्तिको भूमिका फरक हुन्छ। तर जब ऊ आफ्नो धर्मबाट विमुख हुन्छ तब भित्र खटपटी सुरु हुन्छ। तपाईले पनि महसुस गरेको हुनुपर्छ, जब तपाईँ अरूको नक्कल गर्न खोज्नुहुन्छ तब तपाईँ आफैबाट टाढा हुन थाल्नुहुन्छ र जब तपाईँ आफैबाट टाढा हुनुहुन्छ तब शान्ति हराउँछ। कृष्ण भन्नुहुन्छ, चाहे जति सुन्दर देखिए पनि अरूको बाटोमा हिँड्नुभन्दा साँचो शान्ति त तब हुन्छ जब हामी आफ्नो बाटोमा हिँड्छौँ। त्यसैले आज यो प्रश्न आफैलाई सोध्नुहोस्, के म आफ्नो धर्ममा हिँडिरहेको छु? र यदि छैन भने फर्केर आउनुहोस् त्यो कामतिर जसले तपाईलाई साँचो आनन्द दिन्छ। अब हाम्रो अर्को शत्रुको कुरा गरौँ। अर्जुनले सोध्छन्, कसैले जानाजान पनि पाप गर्छ? हे केशव, मान्छेले किन पाप गर्छ? तब श्रीकृष्ण जवाफ दिनुहुन्छ, कामना र क्रोध नै ती दुई शत्रु हुन् जसले मानिसलाई उसको चेतनाबाट तल झार्छ। कामना अर्थात् लोभ, लालच। जब त्यो पुरा हुँदैन तब त्यो क्रोध बन्छ र क्रोधबाट भ्रम जन्मिन्छ र भ्रमबाट स्मृति नष्ट हुन्छ र जब स्मृति मेटिन्छ तब बुद्धि नष्ट हुन्छ र जब बुद्धि नष्ट हुन्छ तब मानिस सर्वनाश हुन्छ। एकछिन सोच्नुहोस् त, कतिपल्ट तपाईँ नराम्रोसँग रिसाउनुभयो? रिस शान्त भएपछि पछुतो भयो। श्रीकृष्ण भन्नुहुन्छ, मन र इन्द्रियलाई नियन्त्रण गर्न सिक, नत्र यसले तिमीलाई खाडलमा लगेर जान्छ। तर कसरी मनलाई नियन्त्रण गर्ने? कृष्णले भन्नुहुन्छ, ध्यानले, अभ्यासले, संयमले र सबैभन्दा महत्त्वपूर्ण भक्तिले। यहाँ भक्तिको अर्थ केवल पूजापाठ होइन। भक्तिको अर्थ हो आफ्नो अहंकारलाई भगवानको चरणमा समर्पित गर्नु। मलाई केही थाहा छैन भन्दै प्रभुको चरणमा समर्पित गर्नु हो। मेरा सबै कुरा तपाईलाई थाहा छ प्रभु, जे गर्नुहुन्छ तपाईले नै गर्नुहुन्छ, म त केवल पात्र हुँ। जब यस्तो समर्पण आउँछ तब कृष्ण भन्नुहुन्छ, म मेरो भक्तको कामको बोझ आफै उठाउँछु। हो, तपाई पनि आफूलाई हल्का बनाउन चाहनुहुन्छ, तपाई पनि यो बोझ बिसाउन चाहनुहुन्छ भने एकचोटि हृदयबाट भन्नुहोस्, हे कृष्ण, अब म सबै कुरा तपाईलाई सुम्पन्छु। यही हो भक्ति। र अर्जुनले सोध्छन्, हे मधुसूदन, एकातिर तपाई कर्म गर्नु भन्नुहुन्छ, अर्कोतिर त्यागको कुरा गर्नुहुन्छ, म के गरौँ? श्रीकृष्ण जवाफ दिनुहुन्छ, संसार छोड्नु त्याग होइन, बरु त्याग त्यो हो जसले फलको आशा छोड्छ। अर्थात् तपाई संसारमा बसेर पनि त्यागी बन्न सक्नुहुन्छ यदि तपाई आफ्नो कर्ममा लीन हुनुहुन्छ, तर फलको मोहमा अल्झिनु भएन भने। फलको आशा नगरी आफ्नो कर्तव्य वा जिम्मेवारीलाई पवित्र भावले कर्म गर्ने। अब एउटा अति सुन्दर कुरा कृष्ण भन्नुहुन्छ, हे अर्जुन, जब जब संसारमा धर्मको नाश हुन्छ, अधर्म अन्याय बढ्छ, त्यति बेला म अवतार लिन्छु। अब तपाई सोच्नुहोस्, भगवान साँच्चै आउनुहुन्छ? हो, भगवान प्रत्येक युगमा आउनुहुन्छ, प्रत्येक रूपमा आउनुहुन्छ। कहिले राम बनेर, कहिले कृष्ण बनेर, कहिले बुद्ध बनेर, कहिले तपाईको जीवनमा प्रियजन बनेर, कहिले मित्र, कहिले अन्जान व्यक्ति बनेर। जब तपाई साँच्चै भगवानलाई साँच्चै पुकार गर्नुहुन्छ, भगवानले कहिल्यै अस्वीकार गर्नुहुन्न। केवल पुकार साँचो हुनुपर्छ। अब बिस्तारै अर्जुन बुझ्न थाल्छन्, उनको आशंका मेटिँदै जान्छ। तर त्यसै बेला कृष्णले अर्को उपहार दिनुभयो। त्यो इतिहासको सबैभन्दा अद्भुत दृश्य बन्यो। कृष्णले अर्जुनलाई आफ्नो विराट स्वरूप देखाउनु भयो, त्यो रूप जसमा सम्पूर्ण ब्रह्माण्ड समाहित थियो, जहाँ एकातिर जन्म भइरहेको थियो, अर्कोतिर मृत्यु, एकातिर रचनाकार थियो, अर्कोतिर संहारक। सूर्य, तारा, चन्द्र, देव, असुर सबै त्यसमा समाहित थिए। त्यो दृश्य देखेर अर्जुन काम्न थाले, हे प्रभु, तपाईले मलाई यो के देखाउनु भयो? तपाईले मलाई जे देखाउनु भयो त्यो मेरो सोचभन्दा पर छ। श्रीकृष्ण भन्नुहुन्छ, जो मेरो भक्ति गर्छ, जो मलाई आफ्नो जीवनमा स्थान दिन्छ, जो न कसैसँग घृणा गर्छ, न रिस, न ईर्ष्या गर्छ, न कसैसँग मोह गर्छ, उसैले मलाई देख्न सक्छ। के हामी पनि त्यो रूप देख्न सक्छौँ? हो, देख्न सक्छौँ। हामीले आँखाले देख्न नसके पनि हृदयले देख्न सक्छौँ। यदि हामीले आफूभित्रको फोहोर सफा गर्यौँ, यदि हामीले अहङ्कार, लोभ, द्वेष छोड्यौँ भने भगवान स्वयं हामीभित्र प्रकट हुन सक्नुहुन्छ। किनभने उहाँ कतै बाहिर हुनुहुन्न, उहाँ त तपाईँको हरेक सासमा हुनुहुन्छ, हरेक धड्कनमा हुनुहुन्छ, हरेक आँसुमा हुनुहुन्छ, हरेक मुस्कानमा हुनुहुन्छ। अब अन्त्यतिर बढ्दै गर्दा कृष्ण अर्जुनलाई भन्नुहुन्छ, सबै धर्म, परम्परा, नियम र कर्तव्यलाई त्यागेर केवल म अर्थात् भगवानलाई मात्र शरण गर, म तिमीलाई सबै पापबाट मुक्त गर्नेछु, त्यसैले चिन्ता नगर। तपाईहरू भन्नुहोस् त, के यो प्रेम होइन? के यो परम आश्वासन होइन? उसले भनिरहेको छ जो सम्पूर्ण सृष्टिको मालिक हो, आओ अब तिम्रो हरेक भार मेरो भयो। तपाई तयार हुनुहुन्छ त्यो एउटा कदम चाल्न? यदि हो भने हरे कृष्ण भन्नुहोस्। अब हामी त्यो मोडमा पुगेका छौँ जहाँ अर्जुन डराएका छैनन्। अब उनी भ्रममा पनि छैनन्। अब उनी केवल योद्धा होइनन्, ज्ञानी योद्धा बनेका छन्। तर के यति मात्र पर्याप्त छ? अनि श्रीकृष्णले अन्तिम कार्य गर्नुभयो, एउटा अन्तिम दियो बाल्नुभयो जसले अर्जुनको भित्रको सबै अन्धकार मेटायो। किनभने ज्ञान तबसम्म अधुरो हुन्छ जबसम्म त्यो जीवनमा व्यवहारमा प्रयोग गरिँदैन। त्यसैले आउनुहोस्, हामी पनि त्यो अन्तिम प्रकाशतर्फ बढौँ। कृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमी मेरो प्रिय छौ र म चाहन्छु तिमी मुक्त हौ, आफ्नै बन्धनबाट स्वतन्त्र हौ। अब एकछिन सोचौँ, कसैले तपाईलाई यस्तो भनेको छ? सायद छैन होला। तर श्रीकृष्ण भन्नुहुन्छ, म तिमीलाई प्रेम गर्छु र म चाहन्छु तिमी जाग, म तिमीलाई मार्गदर्शन गर्छु। र हामी सबैलाई पनि उहाँले यही भनिरहनु भएको छ। उहाँ चाहनुहुन्छ कि हामी पनि अर्जुन जस्तै दीर्घ, शान्ति, ज्ञानी र कर्मयोगी बनौँ। अब श्रीकृष्णले अर्जुनलाई के अन्तिम ज्ञान दिनुभयो त्यो कुरा गरौँ। कृष्ण भन्नुहुन्छ, जे भयो राम्रो भयो, जे भइरहेको छ त्यो पनि राम्रो भइरहेको छ र जे हुनेछ त्यो पनि राम्रो हुनेछ। यो वाक्य त तपाईले सुन्नुभएकै होला, तर यसको अर्थ धेरै गहिरो छ। यसको मतलब हरेक परिस्थिति, हरेक दुःख, हरेक मोडले हामीलाई कतै न कतै ठुलो बनाइरहेको छ। तर हामी केवल परिणाम देख्छौँ। कृष्ण भन्नुहुन्छ, तिमी प्रक्रियालाई हेर, तिम्रो विकास भइरहेको छ, तिमी निखारिरहेका छौ, चम्किरहेका छौ। प्रत्येक असफलता, प्रत्येक पीडाले बलियो बनाइरहेको छ। के तपाईँले कहिल्यै यो अनुभव गर्नुभएको छ? जब कुनै सम्बन्ध टुट्यो, त्यसपछि तपाईँ अझ परिपक्व बन्नुभयो। जब कुनै अवसर गुम्यो, तब अर्को बाटोबाट अझ सुन्दर कुराहरू आए। यही कुरा कृष्ण भनिरहनु भएको छ। जीवन तपाईँकै पक्षमा काम गरिरहेको छ, तपाईँ केवल धैर्य राख्नुहोस्। अब अर्जुन पूर्ण रूपमा बदलिसकेका थिए। उनी अब केवल युद्धका लागि तयार थिएनन्, आत्मज्ञानले भरिएका थिए। उनले भने, हे कृष्ण, अब मेरो मोह हट्यो। अब मैले बुझेँ मेरो कर्तव्य के हो। अब म निस्वार्थ भावले तपाईँले देखाएको बाटोमा लड्छु। तब श्रीकृष्ण मुस्कुराउनु भयो, किनभने उहाँले जे भन्नुभएको थियो त्यो अब जीवन बनिसकेको थियो। अब प्रश्न, के हामी पनि ती अर्जुन बन्न सक्छौँ? के हामी आफ्नो जीवनको प्रत्येक युद्धमा दृढता, शान्ति र समर्पणका साथ लाग्न सक्छौँ? हो, निश्चित रूपमा सक्छौँ। श्रीकृष्णले हामीलाई गीता मार्फत केवल उपदेश दिनुभएको छैन, बरु जीवन जिउने कला सिकाउनु भएको छ। त्यसैले आउनुहोस्, हामी यो अमूल्य ज्ञानलाई अब पाँचवटा कुरामा बुझौँ। जब श्रीकृष्णले हामीलाई एक सखा अर्थात् साथी, एक मार्गदर्शकको रूपमा सिकाउनु भएको छ। पहिलो कुरा, आत्मा अमर छ। डर भ्रम हो। जब हामी बुझ्छौँ हामी शरीर होइन आत्मा हो, तब दुःख, डर र मृत्युले हामीलाई छुँदैन। कृष्ण भन्नुहुन्छ, न त तिमी कसैलाई मार्न सक्छौ, न कसैले तिमीलाई मार्न सक्छ। तिमी न जल्छौ न काटिन्छौ, तिमी शाश्वत अर्थात् अनन्त छौ। सोच्नुहोस्, यदि हामी यो भाव आफूभित्र राख्यौँ भने कुन चिन्ताले हामीलाई हल्लाउन सक्छ? दोस्रो कुरा, कर्म गर, फलको चिन्ता नगर। कर्मयोगको यो मूल मन्त्र हो। तपाईँ केवल आफ्नो कर्तव्य निभाउनुहोस्, फल के हुनेछ यो भगवान माथि छोडिदिनुहोस्। कतिपटक हामी काम गर्दा मनमा सोच्छौँ के प्राप्त हुन्छ, यदि असफल भयो भने मानिसहरूले के भन्लान्। कृष्ण भन्नुहुन्छ, मात्र कार्य गर, आफ्नो मन र आत्माले गर। तिमी जे गरिरहेका छौ त्यसमा ईश्वरलाई देख र जब तिमी यस्तो गर्छौ तब प्रत्येक काम पूजा बन्छ। तेस्रो कुरा, भक्ति। यो केवल पूजा होइन, समर्पण हो। कृष्ण भन्नुहुन्छ, तिमीले जे खान्छौ, जे दान गर्छौ, जे तप अर्थात् श्रम गर्छौ, त्यो मलाई समर्पित गर। अर्थात् जीवनको प्रत्येक पलमा यदि तपाईँले भगवानलाई राख्नुभयो भने भगवान तपाईँको साथमा हुनुहुनेछ। भक्ति केवल मन्दिरको घन्टी बजाउनु, पूजा गर्नु, धूप बाल्नु मात्र होइन। भक्ति त त्यस्तो हो जब एक आमाले आफ्नो बच्चालाई प्रेमले हेर्छिन्। भक्ति त्यो हो जब तपाईँ आफ्नो कर्ममा सच्चा हुनुहुनेछ। भक्ति त्यो हो जब तपाईँ मान्नुहुनेछ, हे कृष्ण, म जे छु, जस्तो छु, सबै तपाईँको हो। अब एकछिन सोचौँ, हामीमध्ये कतिजनाले जीवन अरूको अपेक्षामा उभ्याएका छौँ? के तपाईँले कहिले आफैलाई सोध्नुभयो, म किन बाँचिरहेको छु? के म त्यो गरिरहेको छु जसले मलाई शान्ति दिन्छ? के म कृष्णको बाटोमा हिँडिरहेको छु? यदि छैन भने अहिले पनि समय छ। कृष्णको यो बाणी केवल अर्जुनको लागि मात्र थिएन, यो तपाईँको लागि पनि थियो। त्यसैले आजदेखि हरेक बिहान उठ्दा भन्नुहोस्, हे कृष्ण, आजको दिन तपाईँलाई समर्पित छ। मेरो प्रत्येक कर्ममा तपाईँ रहनु, मेरो प्रत्येक निर्णयमा तपाईँ रहनु र सुत्ने बेलामा राति भन्नुहोस्, धन्यवाद कृष्ण, जे दिनुभयो, जे लिनुभयो, सबै तपाईँको हो। त्यसैले अब यो गीता सारको अन्तिम क्षणमा म तपाईँसँग केवल एउटा बिन्ती गर्छु, आफूभित्रको कृष्णलाई नहराउनुहोला र जब हराउनुहुन्छ तब अर्जुन बनेर सोध्नुहोस्, बोलाउनुहोस्। कृष्णले फेरि जवाफ दिनुहुनेछ, किनभने उहाँ टाढा हुनुहुन्न, उहाँ त हरेक समय सुनिरहनु भएको छ, तपाईँ भित्रै हुनुहुन्छ। यति भन्दै यो पवित्र ज्ञानलाई अरू समक्ष पनि सेयर गरिदिनुहोला र कृपया यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला भन्दै तपाईँहरूबाट बिदा हुन्छु। नमस्ते।